लाई पाइप साइप तानेर कटर सटर लाएर र हिट गरेर बोल्दाखेरि समय तपाईँको 9 मिनट ठ्याक्कै। ढिला सुस्ती गऱ्यो भने त अब हुन त हाम्रो ड्युटीले त्यसरी अरू मान्छेले जस्तो भनेको भएदेखि होइन, हामी 10 देखि 4 मात्रै गर्छौँ भन्दा पनि ठिकै हुन्थ्यो होला। तर हामी छिटो धरान पानी झारौँ न त भन्ने खालको
ल हेर्नु त यसरी यहाँनिर।
त्यही भएर जे होस् आज यो टुचनमा नचुटेको भए अहिले हामी सक्ने थियौँ होला।
हो ए दर्शक महानुभावहरू, यहाँ चाहिँ हाम्रो अब अर्को शनिबारको लागि तयारी हुँदैछ यसरी पाइप। र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यति धेरै पाइपहरू छन्। ल हाम्रो अब सेकेन्ड कोका जोडिँदैछ र यहाँनिर जोड्दै हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार बहिनी, नमस्कार हजुर।
भनेपछि तपाईँहरूले यो धमाधम जोड्दै हुनुहुन्छ, कहिले झरेको पाइप हो यो दाजु?
आज हजुर,
आज। ओहो ल, यहाँनिर आज झरेको पाइप चाहिँ यहाँनिर यसरी जोड्दै हुनुहुँदो रहेछ। ल भनेपछि तपाईँहरूको यताको टिम जोड्ने टिम कतिजना हुनुहुन्छ?
आज हामी तपाईँ 4 जना छौँ, त्यति नै होला।
हजुर।
एउटा भाइले आज लाइन हेरेर आयो, हामी त्यही पटनालीको लामो टुचन चुटेर बनाएर अहिले भर्खर आएर पाइप हाम्रो 200 पिस झरेको छ हजुर।
ए जोड्ने, ए हजुर, 200 पिस।
अनि त्यो जोड्नु थालेका छौँ। अब फेरि अर्को नि भोलि 200 झर्ने कुरो छ।
ए तपाईँहरू पनि यसो तातो घाममा बगरमा होइन दाजु, शीतल र ताप्ने ठाउँ पनि छैन।
अब
जङ्गलमा भए त यसो रुखमा यसो शीतल ताप्नुहुन्थ्यो, यहाँ त छैन रहेछ नि त नि।
हामी त यो त साह्रै के जाति हगे हग मुटे काट्छु भने जस्तै यो ठाउँै छैन बहिनी। अब यस्तो छ हजुर। अब यी पाखामा खोलामा बगरमा घाम तापै हाम्रो खुन सुकिसक्यो होला हजुर।
काम तपाईँ कामले
यो घामले, कामले चाहिँ होइन, घामले चाहिँ हामी काममा चाहिँ नाइनस्ती छैन।
कामले चाहिँ होइन, घामले चाहिँ।
जे होस् आज यो टुचनमा नचुटेको भए अहिले हामी सक्ने थियौँ होला।
ओहो
टुचन चुटेर धोका दियो, टुचनको पारिपट्टि ठिक्क टुचनमै थियो उसमा त्यो तारभन्दा वल्लोपट्टि चुटिएछ, वारीपट्टि हजुर।
टुचनमै चुटियो पारिपट्टि वारीपट्टि। ओहो के हो अरे त्यो चाहिँ, के भएर त्यस्तो हुन्छ दाजु?
होइन त्यहाँ धेरै धेरै त्यहाँ केही भयो होला कि के भएर त्यो धेरै मान्छे भएर छुट्यो कि क्या।
हजुर। ए धेरै मान्छे गएर छुट्यो कि के हो?
हाम्रो धेरै मान्छे चाहिँ आउँदैन नि, तपाईँहरू आज आउनुभयो, नभए हाम्रो भेटघाट छैन।
हजुर हजुर हजुर,
यी यस्तै हामी चाहिँ गरेको गरेकै हो, किनभने यी यस्तै हो, यस्तो बगरमा घाम खानु पनि साह्रो छ।
भेटघाट छैन होइन? हजुर
त्यो भएको कारणले हामी धमाधमै छ। जे होस् अब काम पुऱ्याउनु पर्ने हुन्छ।
हजुर।
तर गत शनिबार चाहिँ हाम्रो पिस पिस उठाइदिएर फेरि हामी माथि हिजो जङ्गलमा जोड्यौँ, जङ्गलमा गएर
ए अस्ति चाहिँ तपाईँहरूलाई फेरि यहाँ गाह्रो हुन्छ नि त होइन, अब श्रमदाताज्यूहरू धेरै भयो, तपाईँहरूलाई जोड्नु पनि हतार के अरे ढिलो हुन्छ भनेर चाहिँ पिस पिस उठाएको कारणले गर्दाखेरि अस्तिको श्रमबार चाहिँ तपाईँहरू जङ्गलमै मेसिन लगेर जोड्नुभयो।
हजुर। हिजो अस्तिको दिन सोमबारमा हाम्रो श्रमदाताजीहरूले एउटा एउटा पाइप उठाएर लगिदिनु भएको कारणले हामीलाई धेरै गाह्रो पर्यो।
ए हिजो। हजुर
अझै पनि हामीले जोड्नु पर्ने 20-30 पिस जति होला।
हजुर हजुर। ए
अब यी भ्याइँदैन, सबै भ्याउनु पर्ने हुन्छ। त्यो भएको कारणले अझै बाँकी छ। अब यो कहिले खाली हुन्छ, त्यो खाली भएपछि चाहिँ फेरि जानुपर्ने हुन्छ।
ए ए ल हेर्नु त यसरी यहाँनिर।
त्यही भएर त्यस्तै छ
भनेपछि कति पिस लानु भएको थियो अस्तिको श्रमबारमा श्रमदाताज्यूहरूले माथि दाजु?
हजुर।
कति पिस लानु भएको थियो?
लगभग तपाईँको 70-80 पिस लगेको छ।
70-80 पिस भनेको कति माला दाजु?
70 भनेको तपाईँको कति पिस थियो, 60, 25 थियो, 75, लगभग 25 माला हजुर मानिलिउँ।
ल ल 25 माला। ओहो मान्नु तपाईँहरूलाई फेरि
त्यति लगिदिनु भएछ। हुनु त काम गर्नु आएको मान्छेले काम गरौँ भन्ने खालको हुन्छ। हाम्रो मेयर साहबहरूले 1 घन्टा मात्रै नचाउनु भएको भएदेखि हामीले जोडिसक्थ्यौँ, हामीलाई त्यति गाह्रो पर्दैन थियो भिडमा।
हजुर। ए हजुर, जोडिसक्नुहुन्थ्यो। हजुर हजुर
त्यो भिडमा जेनेरेटर यस्तै हाम्रो हेभी छ, बोक्नुपर्ने हुन्छ। यो हाम्रो सरसामानहरू सबै लानुपर्छ जङ्गलमा। मान्छे हामी कम्ती छौँ, 4 जना मात्रै छौँ।
हजुर हजुर।
अब 2 जनाले जेनेरेटर बोक्नु पर्छ,
त्यो पनि आफ्नो मिसिन, फेरि आफ्नो मिसिन रहेछ ओहोर दोहोर हुने।
आफ्नो फेरि बोक्नु पर्यो। हामीलाई अलिक जङ्गलमा गाह्रो छ। यहाँको अब हाम्रो साथीहरू पनि छुट्टी लिएर जानुभयो। अब केही सहयोग साथीहरू
ए ए
हजुर
भइसक्नुभयो है, तातो घाममा यत्रो खटेर काम गर्नुहुन्छ तपाईँहरूलाई होइन।
हजुर
ओहो, हजुर निकै गाह्रो छ, अहोरात्र खटिरहनु भएको छ होइन।
गाह्रो छ। हजुर
यसरी खटिरहँदा पनि दाजु अहिले भर्खरै हिजो पनि डढेलो लागिएछ होइन। अस्तिको दिन पानीको पाइप काटेछ, तपाईँहरूले गरेको के अरे दुःख गरेको सबैजनाले गरेको भनौँ न, गर्दाखेरि पनि धर दिनु हुँदैन नि।
हजुर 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 हजुर। अब के गर्नु, अब त्यो पाइप काट्ने मान्छे चाहिँ तपाईँको त्यो मानव होइन दानव हो, त्यो बेकुप मान्छे हो, त्यो मानिसमा गनिँदैन।
के भन्नु चाहनुहुन्छ तपाईँहरू?
त्यो भएको कारणले यत्रो धराने जनतालाई पानी खुवाउनलाई यत्रो सबै सबै ऊ गरेर चाहिँ सहयोग गरेर यत्रो गरेको, त्यो एक्लै डोक्लै गएर चाहिँ पानी काटेको त्यो महादानव हो। त्यसलाई पुस्ताौँ पुस्तासम्म त्यसलाई राम्रो हुनेवाला छैन। यहाँ जनताको, यहाँ धराने जनता उपभोक्ताहरू लगायत अरू सबै मिडियाकर्मीहरूले पनि धेरै यत्रो घाममा रहरले त आएको हुँदैन, एउटा धर्म कमाउँ सबैले खाउँ भनेर यत्रो लागि परेर काम गरेको चिजलाई दुरुपयोग गर्नु खोजेको मान्छेलाई उसलाई पुस्ताौँ पुस्ता पनि उसलाई राम्रो हुँदैन र नहोस् पनि। किनभने हाम्रो यत्रो मान्छेको पसिना गरिराखेको त्यसले चाहिँ त्यसरी आँखा लगाउनु नहुने कुरा हो। तर लगायो, तर त्यसलाई एक दिन नभए एक दिन भेटिएला, तर त्यतिखेर देखा जाएगा।
भेटिएला।
तर यहाँ धराने जनता र हाम्रो सबै यहाँका उपभोक्ताहरूले छोड्नेवाला छैन। एक दिन नभए एक दिनले त डोकोले छोप्ला नि, त्यतिखेर चाहिँ त्यसले उम्किने बाटो छैन। त्यसको छोरा नाति पनातिसम्मलाई यो पुग्ने यसले कुकर्म गरेको छ र यस्तो कुकर्म गरेकोमा यसलाई सजाय पाउँछ नै पाउँछ, तर अहिले नभएर बिस्तारै बिस्तारै उसले जसले पनि भेटाउन सक्छ र यसले कहाँ के के हुनुपर्ने हो त्यतिखेर मात्रै थाहा पाउनेछ। र यसरी नगरिदियोस् भनेर चाहिँ हामी भन्न चाहन्छौँ। नगर्नु होला पनि, गरे बापत एक दिन नभए एक दिन फेला पर्ने नै छ। जसले नभए एउटा नभए एउटाले चाहिँ देख्ने नै छ। त्यतिखेर चाहिँ उसले कारबाहीको दायरामा आउनै पर्छ र आउँछ पनि, हुन्छ पनि, उसलाई कारबाही हुन्छ, डह्रोभन्दा डह्रो कारबाही हुन्छ उसलाई।
भागीदार हो, आउनै पर्छ।
तर यसरी गर्नु भएन। र
अब सबैलाई थाहा नहोला भने अब काट्ने मान्छेलाई त थाहा छ नि त होइन दाजु?
हजुर हजुर मै हो भनेर उसलाई अहिले त उसलाई शङ्कै छ, मैले गरेँ भनेर। हाम्रो अब यत्रो सबै मिडियाहरूले फुकिराखेको छ, देखाइराखेको छ र यतिखेर उसले पनि कुनै न कुनै ठाउँमा उसले हेरेको झलक देखेको हुनसक्छ, उसको मुटु चिउ चिउ चाहिँ हुनु नै सक्छ र एक दिन नभए एक दिन फेला पर्नेछ र यसरी चाहिँ नगरिदिए हुने भन्ने खालको चाहिँ हामी चाहिँ भन्छौँ।
पर्नेछ।
र किन यो यत्रो सुक्खायाम, यत्रो अनि भनौँ हाहाकार पानीको अहिलेको जमानामा, अहिलेको यो यत्रो अब सुक्खायाममा थोर बहुत पानी कसैले खानु पाउँदाखेरि धर्म सम्झिनु पर्नेमा उसले पाइप काट्नु, उसको काम गर्नु नि, त्यो पाइप काट्नु चाहिँ किन जानु? र अब चाहिँ नगरिदिनु होला भनेर म भन्न चाहन्छु। र गरे बापत एक दिन नभए एक दिन कानुनको चाहिँ दायरामा पर्ने नै छ, पर्नुहुन्छ भन्ने खालको चाहिँ मैले सिधै चुनौती दिएँ उसलाई।
हो, एकदमै हो दाजु, एकदमै दाजु। र अब भनौँ न, अब तपाईँहरूले यहाँ पाइप जोड्दै हुनुहुन्छ, ठ्याक्कै कति मिटर जति आइसक्यो हाम्रो अब ठ्याक्कै तपाईँलाई थाहा छ दाजु?
अब तपाईँको एभरेजमा भन्नुपर्दाखेरि 9 किलोमिटर, अब 9 किलोमिटर चाहिँ छ जस्तो लाग्छ।
9 किलोमिटर।
अब यहाँनिर तपाईँको पाइप यो खोलामा आइपुगेको छ।
धरान त आइसकेको छ, तर पनि अब धरानमा यस्तो घुम्नुपर्छ नि त होइन?
अब यति घुम्दाखेरि तपाईँको अब 9 किलोमिटरले चाहिँ पुग्छ होला। अब हाम्रो जे होस् मेटेरियलहरू झर्ने कार्य भइराखेको छ, कन्टिन्यू झरिराखेको छ। र अस्ति पहिल्यै पनि यसरी झरेको भएदेखि अझ छिटो हुन्थ्यो होला, र अस्ति अलिक ढिलासुस्ती भएको कारणले अहिले झर्न थालेको छ। आज तपाईँको कति 1 किलो 200 मिटर जस्तो लगभग झरेको छ, भनौँ 1200 मिटर जस्तो झरेको छ भने भोलि फेरि 1200 मिटर जति झर्ने कुरो जानकारीमा आएको छ। र हजुर, फेरि अर्को यो हप्ताको लागि चाहिँ लगभग लगभग 3-4 किलोमिटर होला जस्तो शङ्का।
ए 1200 मिटर। ओहो, 3-4 किलोमिटर। ओहो, भनेपछि धेरै धेरै हुँदो रहेछ होइन?
हजुर हजुर
पहिला त 2 किलोमिटर तानिन्थ्यो, अब चाहिँ अब पाइपहरू पनि भनौँ न दाताहरूले केही सहयोगहरू पनि दिँदै हुनुहुन्छ, तपाईँहरूले धमाधम जोड्दै हुनुहुन्छ।
हजुर हजुर
नजिक आउँदैछ, धरान नजिक आउँदैछ, त्यस कारणले गर्दाखेरि श्रमदाताज्यूहरू पनि थुप्रै आउनुहुन्छ नि त होइन दाजु?
हजुर हजुर हजुर। हाम्रो श्रमदाताहरू पनि निकै हौसिएर धेरै उहाँहरूको ऊ बढेर चाहिँ आउनु थाल्नु भएको छ। जे होस्, हाम्रो यहाँनिर अगाउटे साथीहरूले अगुवा गर्नु सकेको छैन, किनभने धेरै मान्छेको माहौल, श्रमदाताको माहौल चलेको छ।
हजुर हजुर हजुर
त्यो भएको कारणले चाहिँ सामान मेटेरियल पनि अलिक धेरै हुनु पर्यो र छिटोभन्दा छिटो धरने जनताले पानी खानु पाउनु पर्यो भन्ने खालको हाम्रो भनौँ हाम्रो मान्यता। त्यो भएको कारणले तपाईँको होस्, हाम्रो जे होस् हाम्रो श्रमदाताहरू अघि बढ्नु भएको छ र हाम्रो मेयर साहबले पनि लिड गर्दै गर्नुभएको छ।
हजुर।
त्यो भएको कारणले उहाँको काम देखेर होला सबै आउनु भएको छ र खानु पनि पर्छ, गर्नु पनि पर्छ भन्नेले गर्नु पर्यो र आइराख्नु नि भएको छ, खुसी लागेछ। जे होस्, अलिकति अब काम गर्नु आएको मान्छेले काम नपुग्दाखेरि चाहिँ अलिकति उनीहरूलाई नि अप्ठ्यारो होला जस्तो लाग्छ र ठिकै छ, राम्रै छ। अब हामी पनि यसरी मेटेरियल आयो भने रात साँझ नभई बिहान नभइकन अब छिटै हामी पनि गरिदिन्छौँ। त्यो भएको अस्तिको श्रमबारको दिन चाहिँ तपाईँको श्रमबार शनिबार 8 बजे पाइप अनलोड भएको कारणले चाहिँ जोड्न सकिएन र लगभग 1 घन्टा जति हामीले समय दिनुभएको भएदेखि हामी जोड्न सक्छौँ, जोडिसक्नु, किनभने हामीले त्यहाँनिर अब अलिक नजिक रुट भएको कारणले अब धेरै श्रमदाता भएकोले अनि हाम्रो पिस पिस उठाइदिनु भयो।
ए हजुर हजुर।
ठिकै छ, केही छैन, तर भए पनि अलिकति जोड्नलाई समय लाग्छ, ठिकै छ। त्यसको लागि पनि अब लगातार हाम्रो कामहरू भइराखेको छ।
भइरहेछ होइन?
अब लगभग लगभग हाम्रो फिनिसिङ टोली त्यहाँ आइसकेको छ।
ओहो,
अब 2 हप्तामा खास यसो हेर्दाखेरि यही पाराले काम भयो भने पानी झर्छ होला हजुर जस्तो लाग्छ मलाई है।
झर्छ 2 हप्तामा। ओहो, भनेपछि के अरे फिनिसिङ टोली पनि के अरे अगाडि बढ्दै हुनुहुन्छ।
हजुर, फिनिसिङ टोली पनि तपाईँको अहिले एक ग्रुप मात्रै थियो भने 2 ग्रुप बनाइदिनु भएको रहेछ।
ओहो, ए
अनि त्यो भएको कारणले जस्तो लाग्छ मलाई है। लगभग नआए पनि मेरो विचारमा त्यही पारा काम भयो भने आउँछ होला जस्तो लाग्छ। र अब यस्तै हो, काम गर्नु चाहिँ अब लागि पर्नुपर्छ, हुनु जरुरी छ पनि र हुन्छ पनि जस्तो लाग्छ। हामी अगाडि सधैँ बढ्नुपर्छ।
भनेपछि तीव्र गतिमा काम भइरहेछ तपाईँहरूको होइन?
हजुर हजुर, तीव्र गतिमा काम भइरहेछ।
ओहो, एकदमै दाजु, एकदमै दाजु।
जे होस्,
ल, अनि यो के अरे जोड्नका लागि चाहिँ यो काटेर यो मिलाएर जोड्नको लागि चाहिँ कति टाइम लाग्छ दाजु?
यो तपाईँको लगभग लगभग 2 मिनट चाहिँ लाग्छ, 2 मिनट 3 मिनट जस्तै।
ए हजुर हजुर।
अब सबै उ गर्दाखेरि 5-6 मिनट 8 मिनट जस्तो। यसको एक घाउलाई पाइप साइप तानेर कटर सटर लाएर र हिट गरेर पोल्दाखेरि समय तपाईँको 9 मिनट ठ्याक्कै लाग्दो रहेछ।
9 मिनट लाग्दछ ठ्याक्कै।
हजुर, यसको हिट र यो सम्पन्न हुनको लागि, एक घाउलाई सम्पन्न हुनको लागि अनि त्यति खुँदो रहेछ। जस्तो हामीले अस्ति समय हेरेर कति लाग्दो रहेछ भन्ने खालको कुरा अब हाम्रो अफिसबाट अब तेलहरू कुनै अब दिनुहुन्छ।
ए
अब यो तेलको कसरी सकिँदैछ र कति काम गर्दाखेरि कति लिटर तेल सकिँदैछ भन्ने खालको कुरा गर्दाखेरि चाहिँ हामीले अलिकति त्यहाँनिर समय हेर्ने बाध्य भयो।
ए हजुर हजुर।
त्यो भएर समय मात्रै 1 लिटर तेल लगाएर कति हामी घाउ जोड्छौँ र कति मिनटमा पाक्दो रहेछ भन्ने खालको हिसाब किताब गर्दाखेरि चाहिँ तपाईँको 8 मिनटदेखि 9 मिनटसम्ममा एउटा पाक्दो रहेछ भन्ने खालको चाहिँ प्रमाणित भयो। अब
ए 8 मिनटदेखि 9 मिनटसम्म। ल, 8 मिनटदेखि 9 मिनटसम्म चाहिँ यसरी यहाँनिर पाक्दो रहेछ भने जोड्न मिल्ने भनौँ न होइन? र यसरी जोडेको पाइपहरू तपाईँहरूले यसरी जोडेको ठाउँमा चाहिँ फुटेको, भाँचेको, टुटेको छ कि छैन?
अहिलेसम्म फुटेको देखिएको छैन, किनभने अब फुटेको भनेको मतलब चाहिँ यो गएको शनिबार हाम्रो श्रमदाताहरूले तात्तातै यसरी निकाल्दाखेरि निकालेर खोसामारी हुँदाखेरि चाहिँ एक दुईवटा फुटेको देखियो, नत्र चाहिँ त फुटेको देखिएको छैन।
ए
अब लगभग लगभग अब यस्तो अस्ति जाडोमा भएकोहरू फुट्नुपर्ने त्यो पनि फुटेको छैन त्यति साह्रै चाहिँ। र पनि काम गरेपछि कहिले कहिले टुटफुट त भइ नै हाल्छ, तर भए पनि त्यति साह्रो भएको छैन, अहिलेसम्म देखा परेको छैन यो।
ए
किनभने यो तात्तातै अब आज तपाईँको भोलि तान्नलाई आज जोडियो भने किनभने पक्का भइसक्छ। अनि यो अझ अब आज पक्का हुन्छ भने भोलिदेखि पर्सि निकोर्सीसम्ममा अझ पक्का हुन्छ यो तपाईँको। अब किनभने तत्कालै
ए हजुर हजुर, जोड्ने बित्तिकै तान्न चाहिँ भयो।
अलिकति हजुर यो चाहिँ तपाईँको 20-25 मिनट चाहिँ यो जोड्ने बित्तिकै चाहिँ तान्न नमिल्ने कुरा हो। तर भए पनि अस्ति चाहिँ अब यो हाम्रो श्रमदाताहरूको माहौलले भिडले गर्दाखेरि चाहिँ काम नपुगेको कारण अब हामीले जति भन्यौँ तपाईँहरू एकछिन रङ्गरस गर्नुहोस्, साइडमा एकछिन हामीलाई बनाउनु दिनुहोस्, अलिकति सेलाउनु पाओस् भन्दाखेरि अलिकति अब उहाँहरूलाई काम चाहिएको, काम गर्नु आएको भन्ने खालको सोचेर गर्दाखेरि चाहिँ एक दुईवटा चर्किएको देखिएको छ। तर भए पनि अहिलेसम्म पत्ता लागेको छैन। अब जब पानी आउँछ त्यतिखेर चाहिँ हजुर थाहा हुन्छ होला।
त्यतिखेर चाहिँ थाहा हुन्छ। ए ओहो, भनेपछि दाजु तपाईँहरू चाहिँ यहाँनिर काम चाहिँ कति बजीसम्म गर्नुहुन्छ? अब काम कति बजीसम्म गर्नुहुन्छ?
हजुर हामी त अब सकेसम्म त 6-7 बजीसम्म गरौँ भनेको।
ए
हजुरले अस्ति देखिहाल्नुभयो पटनालीमा हामी भेट भएको थियौँ। त्यस्तै अब आज त त्यति साह्रो ऊ छैन भने आज आइतबार सोमबार मात्रै भइरहेछ। अब तपाईँको अब बिहिबार र शुक्रबार भयो भने हामी बेलुका राति 8 बजेसम्म पनि हामी जोड्छौँ।
ए ओहो, भनेपछि तपाईँहरूले यति बजीदेखि यति बजीसम्म भन्थ्यो, ठ्याक्क हाम्रो 5 बजीदेखि छुट्टी हुने खालको होइन, त्यस्तो छैन तपाईँहरूलाई काम नसकिन्जेलसम्म काम गरेको गरेकै।
किन हाम्रो हजुर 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 सकेसम्म सक्नु पऱ्यो भन्ने खालको हाम्रो मान्यता। किनभने
किन त्यस्तो भावना तपाईँहरू जागेको हो कि आफ्नो हाम्रो तपाईँ पनि धरानकै हुनुहुन्छ त्यही भएर हो, त्यो हिसाबले हो कि?
यो तपाईँको काम भनेको भोलिलाई भन्नु भएन, सकेसम्म सक्दो गर्नु पऱ्यो। अब यसै गरी सबैले सोचेर चाहिँ कामहरू गरिदिनु पऱ्यो र गर्नु पनि पऱ्यो। र हामी यो कुनै अब के भने हाम्रो ड्युटी भनेको त 10 बजेदेखि 5 बजेसम्म हो। तर हामी आज भने बिहान 6 बजे उठेर यो सामानहरू बोकेर सवारी साधन पनि आफ्नै छ, यो इस्मान भाइको गाडीबाट हामी हिँड्छौँ बाइकबाट। अनि जानकारीमा आयो पटनालीमा पानी फुट्यो भन्ने खालको जानकारी आयो।
ए
अब पटनालीमा पानी फुट्यो त को को जाने, के के गर्ने भन्ने खालको जानकारी आएन। अनि बिहानै सबेरै उठ्न बित्तिकै चाहिँ ल त्यो बनाउनु पर्यो जसरी पनि, ल ठिक छ भनेर हामी उठेर सामानहरू तरजाम गरेर हामी गयौँ, दुईजना मात्रै। अब किन हुनु त धेरैजना भए काम गर्न सजिलो हुन्छ, अब दुईजना मात्रै अब ठिकै छ हामी आँटिहाल्यौँ गरौँ न त भनेर हामी गयौँ। अनि गएको त त्यो टुटेको रहेछ। अनि त्यहाँदेखि फेरि दुई पटक बोक्नु पऱ्यो, मान्छे धेरै भयो, धेरै भए पो एकै पटकमा जान्छ।
ए हजुर हजुर,
दुईजना मात्रै भएपछि तपाईँको यहाँ मिसिनहरू एकताल बोकेर पुऱ्यायौँ, एकताल पाइप बोकेर पुऱ्यायौँ। अनि त्यसपछि फेरि एकजना आगो फुक्यौँ।
ए हजुर हजुर।
अनि त्यहाँदेखि बनाएर तपाईँको बनाइसकेपछि चाहिँ फेरि पाइप झरेको जानकारी आयो। अनि पाइप झरेको जानकारी भएपछि त तपाईँको गर्नु पऱ्यो। अनि परदेखि अब हाम्रो स्टोरबाट पाइप झरिसक्यो भन्ने खालको भयो। अनि त्यो भनेपछि ठिकै छ, बिस्तारो गरौँला न त भन्ने खालको हामीले पनि भन्यौँ। यहाँ फेरि सुरु गरियो। अब अहिले यतिसम्म जोडियो, जे होस् अब सकुन्जेल कति जोडिन्छ त्यस पछाडि हामी फेरि भोलि बिहानै तपाईँको 6 बजेतिर नै आउँछौँ होला। अनि भोलि झर्ने कुरो भएपछि त अलिकति ढिलासुस्ती गर्नु त भएन।
भएन।
ढिलासुस्ती गऱ्यो भने त अब हुनु त हाम्रो ड्युटीले त्यसरी अरू मान्छेले जस्तो भनेको भएदेखि होइन, हामी 10 देखि 4 मात्रै गर्छौँ भन्दा पनि ठिकै हुन्थ्यो होला। तर हामी छिटो धरान पानी झारौँ न त भन्ने खालको विचारले चाहिँ हामी लागिरहेछौँ।
भनेपछि संसारले के अरे भनौँ न सहयोग गरिरहनु भएको छ अहिले यो स्थितिमा धरानको काकाकुलहरू मेटाउनको लागि।
हजुर
त्यति त पहिला जस्तो छैन तर पनि होइन, र त्यसो गरिरहँदाखेरि हामी पनि किन नगरौँ भनेर तपाईँ यहाँ भनौँ न कर्मचारीहरू पनि लागिरहनु भएको छ भने चाहिँ यसरी सबैजना सबै ठाउँको कर्मचारी लाग्नु हो भने चाहिँ देश विकास हुन केही समय लाग्दैन दाजु।
हजुर हजुर, यो सबैले यसै गरी समयलाई मैले धेरै उसले थोरै नभनिकन भ्याउँदो, अब भ्याएन भने जबरजस्ती आएर गर्नुपर्छ भन्ने खालको कुरो त नगरौँ, किनभने सबैले अब भ्याउँदो भ्याउँदोमा आएर अब हाम्रो सहयोगदाताहरूले पनि सहयोग गरिराख्नु भएको छ भने हामी पनि भ्याउँदो सक्दो चाहिँ अगाडि बढ्न सिकौँ। समय र यति त्यति नभनिकन हामी किन हाम्रो देश बनाउने हो, हाम्रो ठाउँ बनाउने हो। यो हामीले बनाएर यो पानी लगेर त अरूलाई खुवाउने होइन, हामी खाने हो। हाम्रो अब त्यहाँनिर सबै धराने जनता भनेको हाम्रा हुन्। अनि त्यो भएको कारणले सबैले हामी सबै अब यो किनभने काका कुलबाट चाहिँ बचोस् भन्ने खालको भावना लिएर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ र त्यसरी भएर अगाडि बढौँ भन्न चाहन्छु म चाहिँ। र हामी पनि गरिरहेछौँ सकेसम्म चाहिँ।
एकदमै दाजु, हजुर।
अब धेर गरौँ थोर गरौँ भन्ने खालको चाहिँ नगरौँ होला भन्ने खालको कुरो छ होइन।
नगरौँ होला। ओहो ल हजुर, हुन्छ दाजु, धन्यवाद।
र त्यही
र तपाईँहरूले चाहिँ यहाँनिर पानी पनि छैन, केही पनि छैन, कसरी व्यवस्थापन गर्नुहुन्छ?
यस्तै हो, अब पानी छैन, अब काम भने अब जारी छ, पानी चाहिँ छैन। अघि स्टोरमा पानी ल्याइदिनु न भनेर फोन गरेको थिएँ, अब लिनु आऊ भन्छ, अब तिनजना को लिनु आउने, को यहाँ काम गर्ने, अनि अब त्यस्तै खालको भयो।
को काम गर्ने? ओहो
अनि मैले स्टोरमा चाहिँ अघि नै कल गरेँ, स्टोर तन्तलापुर घाम, खोलाको बगरमा पानीको मुहान छैन, अनि हामी काम गर्नुपर्ने छ र ल हामीलाई पानी चाहिँ त्यहाँदेखि यसो गाडीदेखि अलि 2-4 बोतल जति पठाइदिनु भए अलिक राम्रो हुन्थ्यो कि भन्ने खालको कुरो चाहिँ गरेको थिएँ।
ए बगरमा छैन,
तर हुन्छ हुन्छ भनेर आएन, अब सम्झिने मात्रै भयो।
आएन पानी, आएन, ठिकै। ओहो ल ठिक छ दाजु, हस् धन्यवाद तपाईँहरूलाई।
हजुर हस्।
र यहाँनिर हाम्रो भाइहरू पनि काम गर्दै हुनुहुन्छ। ए ल युवा भाइहरू हुनुहुन्छ, जोस र जागरको साथ चाहिँ काम गर्दै हुनुहुन्छ होइन भाइहरू? ठिक छ नि काम गर है।
कडा
तातो कडा तातो घाममा पनि हेर्नु त, ओहो क्याप टोपी लगाएर कालो ज्याकेट, घामले चाहिँ साह्रो गोरो मान्छेले पनि कालो बनाउँदो रहेछ नि।
होइन, कालै हुनुपर्छ, गोरो हुँदैन है,
कालो गोरो किन नहुनु,
कालै ठिक छ।
कालै ठिक छ। ल हेर्नु त हाम्रो भाइहरू मेहनती भाइहरू हुनुहुन्छ, कालो देश बनाउनु पर्छ।
पाइप जस्तो हुनुपर्छ, यस्तै कालो।
ल यहाँनिर हाम्रो सबैजना टिमले नै यहाँ काम गरिरहनु भएको छ, 4जना हुनुहुँदो रहेछ र जोडिसक्नु भएको छ। लगभग लगभग तपाईँहरूले गर्नु भएको छ, कति पिस जोडिसक्नुभयो?
लगभग लगभग 20 हुनु लाग्यो होला।
20।
हजुर।
ल एउटा एउटा के अरे मालामा चाहिँ 3 पिस हुन्छ र यसै गरेर उहाँहरूले अर्को शनिबारको लागि भव्य तयारी। यही ठाउँबाट तानिन्छ होइन पाइप अर्को शनिबार? यही ठाउँबाट तानिन्छ होइन पाइप?
यो ठाउँमा छ, यहाँ माथि अब साबुन फ्याक्ट्रीतिर झर्छ, त्यहाँदेखि अलिक माथि पनि झर्छ।
3 ठाउँमा हो यसपालि? ओहो ल 3 ठाउँ, पहिला यहाँ ब्रिफिङ हुन्छ होला, त्यसपछि माथि, त्यसपछि माथि। ओहो ल ठिक छ ठिक छ, ल काम गरै ठिक छ। ल अब चाहिँ हाम्रो अस्ति त्यहाँसम्म आइसकेको छ, यहाँदेखि चाहिँ अर्को शनिबारको लागि यहाँहरूले तयारी गर्दै हुनुहुन्छ। नै तिर्खाइरहनु भएको रहेछ होइन। यहाँनिर एसटिम लिएर आएको छु, डिकीमा चाहिँ अघि बिहानै बोकेको थिएँ, सबै फेरि तातो भइसक्यो होला बिचराहरूलाई। पानी चाहिँ होइन एसटिम चाहिँ दिनु पर्यो। यहाँनिर चाहिँ अब मैले तपाईँहरूलाई जोडेको भिडियो देखाएँ यहाँनिर। र 3 ठाउँ यसपालि चाहिँ 3 ठाउँ जोडिन्छ भन्नुभएको छ। एक ठाउँ यहाँ, त्यसपछि सामान फ्याक्ट्री छेउ र 3 ठाउँ जोडिसके पछाडि अर्को श्रमबारलाई पाइप तयारी हुँदैछ। श्रमदालुजीहरू तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि यो शनिबार चाहिँ बृहत रूपमा तानिनेछ। तपाईँहरू पनि भिडियो हेरेर यो ठाउँमा होइन श्रमदान गर्नको लागि आउनु होला। अब हाम्रो कोको भाग 2 को अर्को पटक म पाइप तान्छु भन्दा पनि पाउनुहुन्न, किनभने अब हाम्रो धरान पसिसकेको छ, धरान आइसकेको छ नजिकै हाम्रो धरान बजार। अब लगभग लगभग 9 किलोमिटर जति बाँकी छ। तपाईँहरू आएर सहभागी हुनुहोला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।